जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी प्राप्त गरेपछि उपलब्धिको समीक्षा कार्यक्रममा हुनेछ भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आज हामी बागमती प्रदेश अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिकामा भएको कामलाई केन्द्रमा राखेर कार्यक्रम जनप्रतिनिधि तयार पारेका छौं। आजको कार्यक्रम रोसी गाउँपालिकाको परिचयसँगै पालिकाले गरेका कामका विषयमा गाउँपालिकाका अध्यक्ष दिनेश लामासँग गरिएको कुराकानी प्रस्तुत हुनेछ। सबैभन्दा पहिला रोसी गाउँपालिकालाई छोटकरीमा बुझौं। काभ्रेपलाञ्चोक जिल्लाका 13 गाउँपालिका मध्ये रोसी गाउँपालिका एक हो। यो गाउँपालिकाको पूर्वमा सिन्धुलीको सुनकोशी गाउँपालिका, पश्चिममा नवबुद्ध नगरपालिका, उत्तरमा तिमाल गाउँपालिका र दक्षिणमा महाभारत र बेथानचोक गाउँपालिका छन्। 176 वर्ग किलोमिटर क्षेत्रफलको यो पालिकामा प्रति वर्ग किलोमिटर 221 जनघनत्व छ। साबिकका 10वटा गाविस खरेपाङ्गो, शिखर आम्बोटे, महादेवटार, सिसाखानी, सिपाली चिलाउने, कटुन्जे बेसी, खार्पाचोक, मङ्गलटार, वाल्टिङ र भीमखोरी मिलाएर रोसी गाउँपालिका बनाइएको छ। रोसी गाउँपालिका काभ्रे जिल्लाको एक ऐतिहासिक र पर्यटकीय महत्व बोकेको गाउँपालिका हो। डाँडा काँडाले भरिएको यो गाउँपालिकामा रहेको रोसी खोलाको नामबाट गाउँपालिकाको नामाकरण गरिएको छ। यस गाउँपालिकामा विशेष गरी हिन्दू र बौद्ध धर्मावलम्बीको बसोबास छ। तामाङ जातिको बाहुल्यता रहेको यो गाउँपालिकामा ब्राह्मण, छेत्री, मगर, नेवार, ठकुरी, कामी, दमाईको बसोबास छ। यहाँका नागरिकहरूले कृषि, पशुपालन र व्यापारलाई मुख्य पेसाको रूपमा अँगाल्दै आएका छन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो गाउँपालिका स्रोत र साधनमा धेरै अगाडि छ। यो गाउँपालिकाले यस क्षेत्रको समग्र विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको दावी गरेको छ। पछिल्लो समय असोज दोस्रो साताको बाढीले पालिकामा धेरै क्षति पुर्यायो। बाढी पहिरोमा 12 जनाले ज्यान गुमाए भने 3.5 अर्बभन्दा बढीको आर्थिक क्षति भयो। बाढी पहिरोबाट 504 घर पूर्ण रूपमा क्षतिग्रस्त भए, 950 भन्दा बढी घरमा आंशिक क्षति भयो, 2544 परिवारको खेतबारी बगायो। व्यक्तिगतसँगै सार्वजनिक सम्पत्तिमा पनि धेरै क्षति भएको छ। बीपी राजमार्गको रोसी गाउँपालिकामा पर्ने 22 किलोमिटर मध्ये 13 किलोमिटर बाटो पूर्ण क्षति भएको छ। त्यसको पुनर्निर्माणमा 9.5 अर्ब लाग्ने अनुमान गरिएको छ। सँगै खानेपानी योजना, विद्युतीकरण, इन्टरनेट विस्तारमा पनि समस्या भएको छ। पालिकासँग बाढी पहिरो अघिको योजना र अहिलेको योजना केही फेरिएको छ। बाढी पहिरोपछि खोज, उद्धार, राहत तथा अहिले पुनर्निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको पालिकाका अध्यक्ष दिनेश लामाले बताउनु भएको छ। यसै विषयमा हामीले पालिका अध्यक्ष लामासँग कुराकानी गरेका छौँ। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद।
रोसी यसपालिको दशैं अगाडिदेखि एउटा विपदमा जोडियो। विपदका कारण तहस नहस भएका समाचारहरू आए। खासमा रोसीमा बाढी पहिरोजन्य यो प्रकोपले कति क्षति गर्यो, तपाईँहरूले के कति आकलन गर्नुभएको छ, के कति विवरण प्राप्त गर्नुभएको छ?
हजुर, यो जुन असोजको 10, 11, 12 को अविरल वर्षा छ, त्यो वर्षाले चाहिँ सबैभन्दा बढी क्षति यो काभ्रे जिल्लामै यो 13वटा स्थानीय तहमध्ये सबैभन्दा बढी रोसी गाउँपालिकामा यसले एकदमै बढी प्रभाव पार्यो, नोक्सान पुर्यायो र रोसी गाउँपालिकामा 12 जना नागरिकहरूले ज्यान गुमाए। जुन पहिरोबाट पुरेर बगाएर 12 जनाले ज्यान गुमाए भने यो 3.5 भनेको 3.5 अर्ब बराबरको चाहिँ हाम्रो यो क्षति भनौँ न हामीले यो बिहोर्यौँ। र यसमा 504 घरधुरी चाहिँ हाम्रो पूर्ण रूपमा क्षति भएको छ, घरबासविहीन भएको छ। अनि 950 भन्दा बढी घरहरू चाहिँ आंशिक रूपमा क्षति भएको छ। त्यस्तै गरेर यो 2544 परिवारको चाहिँ यो खेतबारीहरू बगाएको तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ।
हजुर।
र यसमा यो व्यक्तिगत सम्पत्तिको कुराहरू यो भयो भनेपछि अब हाम्रो यो सार्वजनिक सम्पत्तिहरू चाहिँ हामीले अलिक बढी नै क्षति बिहोर्नु पर्यो यसपालि।
अब तपाईँलाई थाहा छँदैछ, यो राजधानी काठमाडौँदेखि पूर्व जोड्ने यो लाइफ लाइनको रूपमा रहेको यो बीपी राजमार्ग जुन थियो नि, यो बीपी राजमार्गको चाहिँ तपाईँको रोसी गाउँपालिकाभित्र 22 किलोमिटर पर्छ यसको।
एकदमै
भने त्यो 22 किलोमिटरमा अहिले लगभग 13 किलोमिटर बाटो चाहिँ पूर्ण रूपमा क्षति भएको छ। यसलाई अहिले अस्थायी रूपमा चाहिँ सञ्चालन गरिरहेको छ। यो एउटा जुन खालको राष्ट्रिय सम्पत्ति थियो हाम्रो यो गाउँपालिकाभित्र पर्ने, यो चाहिँ अहिले यसको लागत चाहिँ पुनर्निर्माण गर्नु पर्यो भने 9.5 अर्ब लाग्ने खालको चाहिँ लागत अनुमानहरू अहिले निकालिरहेको छ। भनेपछि हामीले यो बाटो जुन थियो एउटा जापान सरकारको सहयोगमा बनाएको, यसलाई हामीले चाहिँ यो बाढीबाट भनौँ न हामीले क्षति बिहोर्नु पर्यो। हजुर
यो बीपी राजमार्ग र सार्वजनिक सम्पत्तिसँग जोडिएको प्रसङ्गमा म फेरि आउँछु। अहिले चाहिँ जे जति बाढी पहिरो जन्य प्रकोपबाट क्षति बेहोरे नागरिकले, रोसीवासीले, उनीहरूको राहतको लागि अनि त्यहाँ भएको क्षतिको पुनर्निर्माणको लागि स्थानीय तहबाट रोसी गाउँपालिकाले गर्नुपर्ने प्रयास काम के के गरिराखेको छ?
हजुर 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 हजुर। अब हामीले यो पहिलो चरणको यो विपद पछाडिको पहिलो चरण हामी यो खोज उद्धार भन्छौँ र त्यो खोज उद्धारको कार्यक्रम चाहिँ हामी लगभग लगभग एक हप्ताभित्र नै सक्यौँ। त्यहाँको मृतक परिवारहरूको पहिचान गरेर दाह संस्कार र राहत वितरण, नगद राहत वितरणको काम अनि घाइतेहरूलाई खोजेर चाहिँ अब यो हेलिकप्टरबाट उद्धार गरेर उनीहरूको उपचारको कामहरू हामीले सकिसक्यौँ। अनि त्यसपछिको यो खोज उद्धार पछाडिको जुन राहत वितरणको कार्यक्रम पनि हामीले प्रभावकारी ढङ्गबाटै गऱ्यौँ। हामीले जुन बेला त्यहाँ बाटोहरू अवरुद्ध थियो, सडक सञ्जालहरू अवरुद्ध भएको बेलामा पनि हामीले यो नेपाली सेनाको हेलिकप्टरलाई आग्रह गरेर हामीले गाउँ गाउँमा तत्कालको लागि खाद्यान्नहरू जुन चाहिँ पूर्ण रूपमा घर बगाएको परिवारहरूलाई चाहिँ हामीले खाद्यान्न अनि त्यस्तै भएर तारपुलिनहरू अनि अन्य आवश्यक जुन छ नि यो आवासको लागि जुन अस्थायी आवास भन्छौँ हामी, तत्कालको लागि कपडाहरू होला होइन, भाँडाकुँडाहरू हामीले यो वितरण गऱ्यौँ। दसैँ अगाडि नै हामीले यसलाई चाहिँ वितरण गरिसकेका थियौँ भने अहिले हामीले ती पूर्ण क्षति भएको घर परिवारहरूलाई र यो आंशिक क्षति भएको र खानलाई पनि अलिकति धौधौ परेको परिवारहरूको पहिचान गरेर हामीले 1338 घर परिवारलाई चाहिँ हामीले यो नगद राहत पनि हामीले वितरण गरिसकेका छौँ। यो नगद राहत चाहिँ तपाईँको 5 जना भन्दा कम परिवार सङ्ख्या भएकोलाई 15,000 र अनि 6 जनादेखि माथिको परिवारलाई 20,000को दरले हामीले 1338 घर परिवारलाई यो नगद राहत पनि हामीले वितरण गरिसक्यौँ। र त्यस पछाडि हजुर
यो ठाउँमा चाहिँ तपाईँहरूले राहत वितरण गर्दै गर्दाखेरि वास्तविक पीडितले पाएनन् अनि केही तलमाथि भयो भन्ने गुनासो पनि सुनेका थियौँ।
हजुर
यो चाहिँ तपाईँहरूले राहत वितरण गर्दै गर्दा त्यो भोग्नु भयो कि भएन, त्यसलाई पछि नियमन गर्नुभयो कि भएन?
यो हामीले यसलाई चाहिँ अलिकति यो वडा वडाबाट जुन नामहरू हामीले वडा स्तरीय यो विपद व्यवस्थापन समितिबाट जुन निर्णय भएर आउनुपर्ने हाम्रो प्रावधान छ र कतिपय वडाहरूमा चाहिँ यो निर्णय भएर आउँदाखेरि अब कोही पीडितको छुटेको र कोही चाहिँ त्यति पीडित नहुँदा पनि नाम परेको भन्ने उजुरीहरू परेको थियो। त्यसलाई हामीले फेरि पनि वडा वडामा गएर पुनर्मूल्याङ्कन गरेर पुनर्अवलोकन गरेर पनि हामीले त्यसलाई इन्ट्री गरेका छौँ। तथापि कतिपय वास्तविकै पीडित कोही छुट्या छ भने अहिले पनि हामीले खुल्ला राखेका छौँ। उहाँलाई चाहिँ आवेदनको लागि हामीले अहिले पनि खुल्ला छ। त्यसैले अब यो गुनासोहरू त्यो खालको आउँछन्। यो राहत वितरणको काममा यो विपद पछाडिको कामलाई चाहिँ हामीले जुन खालको विपद व्यवस्थापन गर्ने क्रममा यो निर्विवाद त प्राय हुँदै हुँदैनन्, केही न केही विवादहरू आउँछन् र सकेसम्म जुन पहुँचवालाहरू नै अगाडि आउन खोज्छन्, त्यसमा चाहिँ हामी जनप्रतिनिधिहरूले एकदमै विवेक पुर्याएर त्यसलाई चाहिँ सत्य तथ्य चाहिँ हामीले छानबिन गर्ने, खोज्ने काम चाहिँ हामीले वडा तहसम्म गएर पनि अनि हामीले गर्ने प्रयास चाहिँ गरेका छौँ।
अब तपाईँहरूले यो विपद पछाडि एक खालको समस्यामा तपाईँ सबै नागरिक नै गुज्रिएको अवस्था रह्यो।
हजुर हजुर
त्योभन्दा अलिकति अगाडि र अलिकति पछाडिको थोरै विगत अनि भविष्यलाई हेरौँ। तपाईँले आफू गाउँपालिकाको उम्मेद्वार घोषणा गर्दै गर्दाखेरि तय गर्नुभएको घोषणापत्र र अहिले गाउँपालिका अध्यक्ष भइसके पछाडि गर्नुभएका काम, तपाईँले गरेका प्रतिबद्धता कति पुरा भए, तपाईँले तपाईँलाई नै मूल्याङ्कन गर्दा चाहिँ?
हजुर हजुर। अब यसमा अब यो स्वमूल्याङ्कन हामीले गर्दै गर्दाखेरि अब हामीले हिजो जनताको माझमा जाँदै गर्दाखेरि, चुनावमा जाँदै गर्दाखेरि जति हामीले प्रतिबद्धता दिएका थियौँ त्यो सबै पुरा भयो म भन्दैन, किनभने सबै कुरा 100% हुँदैनन् भन्छन्। त्यही कारणले हामीले हिजो जनताको माझमा जाँदा पनि धेरै महत्त्वाकांक्षी कुराहरू हामीले गरेका थिएनौँ।
एकदमै
हामीले के मात्रै भनेका थियौँ भने हामी रोसी गाउँपालिकाको प्रत्येक वडामा जोड्ने जुन वडा कार्यालय, स्वास्थ्य चौकी जोड्ने सडकहरूलाई हामीले 12 महिना चल्ने बनाउँछौँ भन्ने हाम्रो पहिलो प्रतिबद्धता थियो।
अनि त्यसपछि हाम्रो अर्को प्रतिबद्धता, हामीले प्रत्येक घरधुरीमा विद्युतीकरण र खानेपानी हामी पुर्याउँछौँ भनेका थियौँ। अनि त्यस्तै गरेर हामीले प्रत्येक वडा कार्यालयबाट प्रवाह हुने सेवाहरू चाहिँ हामीले वडा कार्यालयको आफ्नै प्रशासनिक भवनहरू बनाएर हामी सेवा प्रवाह गर्छौँ भनेका थियौँ। अनि त्यस्तै गरेर यो नागरिकहरूले पाउने, यो ज्येष्ठ नागरिकहरूले पाउने यो सामाजिक सुरक्षा सुविधा छन्, जुन भत्ताहरू छन्, त्यो चाहिँ हामीले प्रत्येक वडाबाटै हामीले वितरण गर्छौँ भनेका थियौँ। अनि त्यस्तै गरेर नागरिकहरूलाई यो गाउँघरमा दूर दराजमा भएको मान्छेहरू प्राय विपन्न नै हुन्छन् र उनीहरूलाई चाहिँ भोलि स्वास्थ्य उपचारको लागि जुन आवश्यक पर्दाखेरि पैसा निकाल्न नसक्ने जुन परिवारहरू हुन्छन्, त्यस्ता परिवारहरूलाई हामीले स्वास्थ्य बिमाको कार्यक्रम ल्याएर उहाँहरूको चाहिँ स्वास्थ्य उपचारमा चाहिँ हामीले सहज बनाउँछौँ, निःशुल्क बनाउँछौँ भन्ने खालको कुराहरू हामीले गरेका थियौँ। वास्तवमै हामीले अहिले ती सबै हाम्रो बाचाहरू हामी लगभग लगभग 80% भन्दा बढी हामीले पुरा गरेका छौँ। एउटा मात्रै समस्या चाहिँ यो बाढीले के गरिदियो भन्दाखेरि हामीले प्रत्येक वडामा र प्रत्येक स्वास्थ्य कार्यालयमा जोडेको बाटोहरू, इन्टरनेटहरू, त्यसलाई अलिकति यो बाढीले छेद विच्छेद गरेर अलिकति हामीलाई चुनौती थपिदिएको छ। तथापि हामीले अहिले 12 वटा वडा कार्यालयहरू हाम्रो आफ्नै प्रशासनिक भवनमा चाहिँ सञ्चालन हुन्छ। योभन्दा अगाडि केही वडा कार्यालयहरू आधीभन्दा बढी वडा कार्यालयहरू चाहिँ भाडामा सञ्चालन भएर हामीले सेवा प्रवाह गर्नुपर्ने अवस्था थियो भने अहिले हामीले सबै वडा कार्यालयबाटै हाम्रो सेवा प्रवाह हुन्छ। अनि हाम्रो यो सामाजिक सुरक्षा भत्ताहरू प्रत्येक वडाको वडा कार्यालयमै गएर शाखारहित बैंकिङ सेवा हामीले बैङ्कलाई आग्रह गरेर, बैङ्कको मान्छे गरेर, हाम्रो कर्मचारी गरेर प्रत्येक वडामा नै त्यहाँ गएर हामीले वितरण गर्छौँ। अनि त्यस्तै गरेर प्रत्येक वडा कार्यालय, स्वास्थ्य चौकीमा अनि त्यस्तै मावि विद्यालयहरूमा हामीले इन्टरनेट सेवा हामीले पुर्याइसकेका छौँ। अनि त्यस्तै गरेर अहिले 2500 भन्दा बढी घर परिवारको जुन घर परिवारलाई हामीले निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रममा हामीले समेटिसकेका छौँ। त्यो भने चाहिँ के हो भन्दाखेरि त्यो परिवारमा एकजना 60 वर्ष पुगेको ज्येष्ठ नागरिक हुनुहुन्छ भने त्यो परिवारको चाहिँ 5 जनासम्मको स्वास्थ्य बिमा निःशुल्क हुन्छ। त्यो प्याकेज अन्तर्गत चाहिँ निःशुल्क हामीले बिमा निःशुल्क गरिदिन्छौँ।
निःशुल्क उपचार हुन्छ भन्ने कि स्वास्थ्य
हामीले जुन प्रिमियम तिर्नुपर्ने 3500 रुपियाँ हुन्छ त्यो चाहिँ पालिकाले तिर्दिन्छ र उहाँहरूलाई चाहिँ अब त्यो केही भएर बिरामी भएर अस्पताल जानु पर्दाखेरि उहाँहरूलाई 1 लाख रुपियाँ बराबरको छुट जुन सरकारले दिन्छ त्योबाट चाहिँ 2500 घर परिवार चाहिँ अहिले लाभान्वित भएका छन् भने हामी आइसकेपछि एक घर एक धाराको कुरा गरेका थियौँ।
त्यो गाउँपालिकाले तिर्छ? हजुर,
हामीले अधिकांश वडाहरूमा हामीले एक घर एक धाराको कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेका थियौँ। कतिपय ठाउँमा उद्घाटन पनि गरेका थियौँ, गरिसकेका थियौँ कतिपय वडाहरूमा। तथापि अस्तिको यो बाढी पहिरोले त्यो योजनाहरू पनि हाम्रो छेद विच्छेद भएको अवस्था छ र त्यो चाहिँ हामी कतिपय ठाउँमा यो स्वास्थ्यको लागि यो पानी भन्ने एउटा नेवा भन्ने संस्थासँग समन्वय गरेका थियौँ। अनि उहाँहरूले बनाएको जति फेरि उहाँहरूले नै पुनर्निर्माण गरिदिने कुरामा उहाँहरू सहमत हुनुभएको छ भने कतिपय प्रदेश र सङ्घबाट प्राप्त योजनाहरूलाई चाहिँ हामीले अब प्रयास हामीले जुन प्रक्रियामा लगिसकेका छौँ भनेपछि अब हामी फेरि त्यो बनाउनुतिर लागिरहेछौँ। र अब हाम्रो पालिकाभित्र राष्ट्रिय प्रसारणको विद्युत बल्नै पर्ने चाहिँ जम्मा हामीसँग अब 60-70 घरधुरी मात्रै बाँकी छ। त्यसको लागि पनि हाम्रो त्यो टेन्डर प्रक्रिया गएर पोलहरू गाड्ने काम भएको छ र यो चैत्रसम्ममा त्यो सबै घर परिवारमा पनि यो राष्ट्रिय प्रसारणको विद्युत चाहिँ बलिसक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यति गर्दाखेरि पालिकाभित्रको सबै घरधुरीमा राष्ट्रिय प्रसारणको विद्युत पुग्छ। खानेपानीको कुरा मैले गरिहालेँ। अनि हामीले
एकदमै तपाईँबाट मैले सुन्न खोजेको विषय चाहिँ रोजगारीका क्षेत्रमा चाहिँ गाउँपालिकाले के के गरिराखेको छ, गाउँमै युवाहरूलाई राख्नको लागि त्यस्ता खालका नीति तय गर्नको लागि र युवाहरूलाई आफ्नै पालिकाभित्र उद्यमी बनाउनको लागि पालिकाका योजना काम के के भएका छन्?
अब यसमा चाहिँ हामीले पालिकाले एउटा उद्यम विकास शाखा भनेर एउटा त हामीले शाखा नै स्थापना गरेर काम गरेका छौँ भने यसमा चाहिँ हामीले वार्षिक रूपमा चाहे महिला होस् चाहे पुरुष होस् उहाँहरूको चाहिँ उद्यमशीलतामा विकास गर्नलाई नीति र कार्यक्रममा समेटेर हामीले वार्षिक रूपमा स्वरोजगारमूलक तालिम भन्छौँ हामीले, रोजगार भन्दा पनि स्वरोजगारमूलक तालिम। त्यो तालिम पाइसकेपछि उहाँ आफै चाहिँ आफैले के गरेर के कमाउन सक्ने हुनुपर्छ भनेर हामीले अब त्यसमा जस्तै यो बाख्रा पालनको तालिम हुनसक्छ होइन। अनि यो तालिममा चाहिँ हामीले महिला पुरुष दलित महिला सबै समेटेर अब कसरी चाहिँ व्यावसायिक बाख्रा पालन गर्न सक्छौँ त, अनि त्यसको केही रोग लाग्दा कसरी उपचार गर्ने भन्ने कुराहरू एउटा त्यो भयो। अर्को हाम्रो चाहिँ अलिकति यो रोसीको बेसिन एरियामा अलिकति खेती गर्न सकिन्छ, तरकारी खेतीहरू। अनि हामीले चाहिँ किसानहरूलाई त्यहाँको चाहे युवा होस् चाहे महिला होस् उहाँहरूलाई चाहिँ अहिले हामीले बिउ बिजनहरू प्रदान गरेर, टनेलहरू प्रदान गरेर होइन, कसरी चाहिँ हामीले व्यावसायिक तरकारी उत्पादन गर्न सकिन्छ भन्नेतर्फ पनि हामीले प्रशिक्षणहरू, तालिमहरू, नीति कार्यक्रम गरेका छौँ भने अनि कतिपय चाहिँ हामीले हाम्रो त्यहाँको जुन 12 कक्षा पास गरेका केही विद्यार्थीहरू छन् भने उहाँहरूलाई चाहिँ हामीले यो परियोजना प्रस्तावहरू लेखनको तालिमहरू दिएर भोलि आफूले के गरेर खान सक्ने हिसाबले भोलि काहीँ गएर कुनै संस्था, सानोतिनो संस्था छ भने परियोजना प्रस्तावहरू लेखेर परियोजनाहरू ल्याएर त्यसमा आफै पनि स्वरोजगार भएर बाँच्न सक्ने खालको पनि हामीले गरेका छौँ भने अर्को चाहिँ हामीले जुन एक गाउँ एक अधिकृत भनेर हामीले यो गाउँपालिकाबाट यो निजामती सेवा होला, यो सरकारी सेवा, सार्वजनिक सेवामा जान चाहनेलाई चाहिँ हामीले उहाँले पहिलो पेपरमा नाम निकाले आयो भने हामीले उहाँलाई चाहिँ गाउँपालिकाबाट दिनुपर्ने यो छात्रवृत्ति के भन्छौँ हामीले पढ्नको लागि त्यो प्रोत्साहन रकमहरू पनि हामीले चाहिँ प्रदान गर्दै आएका छौँ।
प्रोत्साहन रकम उपलब्ध गराउनुहुन्छ।
र अहिलेसम्ममा मलाई लाग्छ 3 जना जतिले चाहिँ त्यो प्रोत्साहन रकमबाट 2 जना त अधिकृतै हुनुभयो, 1 जना नायब सुब्बा हुनुहुन्छ। भनेपछि हामीले प्रत्येक वर्ष त्यो स्किम पनि हामीले ल्याएका छौँ। भनेपछि हामीले चाहिँ हाम्रो गाउँपालिकाभित्र युवाहरूलाई चाहिँ केही न केही गर्नुपर्छ, यी अड्याउनको लागि, गाउँमै राख्नको लागि केही गर्नुपर्छ भनेर हामीले स्किमहरू चाहिँ ल्याएका छौँ।
तपाईँहरूलाई चुनौती पनि के छ भने राजधानी सहरसँग जोडिएको जिल्लाको एउटा पालिका भयो, केही अवसर खोजीका लागि राजधानी उपत्यका छिर्ने नागरिकको सङ्ख्या पनि बढ्ने गर्छ।
तथापि हजुर हजुर हजुर
यसलाई ध्यानमा राख्दै त्यहाँका प्राथमिक तहका विद्यालयहरू अनि उच्च तहका विद्यालयहरूको स्तर वृद्धि गर्नको लागि र विद्यार्थीहरूलाई गाउँमै आफ्नै पालिकाको विद्यालयमा पढाउने वातावरण बनाउनको लागि अघि तपाईँले इन्टरनेटको व्यवस्थापन गऱ्यौँ सबै माविमा भन्नुभयो, इन्टरनेट सँगसँगै अरू प्राविधिक शिक्षा र व्यावहारिक शिक्षाका विषयमा पनि पालिकाले केही योजना बनाएको छ?
हजुर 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 छ। अब यसमा चाहिँ हामी आइसकेपछि यो गाउँपालिकामा शिक्षाको क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रदेश सरकारसँग समन्वय गरेर सुरुमा त हामीले अनिवार्य तथा निःशुल्क शिक्षाको लागि हामीले एउटा ऐन कार्यविधि बनाएर गाउँपालिकालाई नै हामीले चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा भनेर हामीले घोषणा पनि गरिसक्यौँ। र त्यो अन्तर्गत हामीले तपाईँले अघि भन्नुभएको जस्तै अब गाउँमै विद्यार्थीहरूलाई चाहिँ अलिकति गुणस्तरीय शिक्षा प्रदान गर्ने सुविधाहरू दिएर व्यावसायिक शिक्षा दिने भन्ने सन्दर्भमा हामीले हाम्रो गाउँपालिकाको भूगोललाई आधार मानेर दुई ठाउँमा प्राविधिक शिक्षाहरू छन् हाम्रो। एउटा मङ्गलटारको मङ्गल जनविजय माविमा हामीले 11-12 हामीले इन्जिनियरिङ कोर्स हामीले पढाउँछौँ। अनि त्यहाँ चाहिँ तपाईँको एसई सकेपछि 2 वर्ष 2.5 वर्ष गाउँमै चाहिँ उहाँले चाहिँ यो सब इन्जिनियरको कोर्स चाहिँ गाउँमै उहाँले गर्न सक्ने एउटा हामीले सिटिभिटीबाट सम्बन्धन लिएर 2 ब्याच भइसक्यो, हामीले त्यहाँ कक्षा चलाइरहेछौँ भने अर्को 2 नम्बर वडामा हामीले लक्ष्मीनारायण माविमा 9-12 को कृषि प्राविधिक शिक्षा हामीले सञ्चालन गरिरहेछौँ। भनेपछि हामीले अहिले प्राविधिक शिक्षालाई र व्यावसायिक शिक्षालाई पनि त्यत्तिकै महत्त्व दिइरहेछौँ, प्राथमिकता दिइरहेछौँ। भने अर्को कुरा चाहिँ के छ भने अहिले हामीले विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको अवस्थालाई मध्यनजर गर्दै बिग स्कुलको कन्सेप्ट हामीले ल्याएका छौँ। भनेको हामीले बिग स्कुल भनेको वरिपरि सानो सानो विद्यालयहरू छन् भने, विद्यार्थी कम छन् भने अनि त्यो सानो सानो विद्यालयहरू जस्तै प्रावि होला 5 कक्षासम्मको, 8 कक्षासम्मको जुन विद्यालयहरूलाई चाहिँ नजिकको अलिकति मावि स्कुल, अलि ठुलो स्कुलमा मर्ज गरेर त्यहाँको विद्यार्थीहरूलाई पनि त्यहाँसम्म ल्याउने।
त्यो भनेको कस्तो?
अनि ल्याउनको लागि हामीले अहिले 3टा त्यो मावि विद्यालयहरूलाई हामीले विद्यालय बसको पनि हामीले व्यवस्था गरिसक्यौँ। अहिले मङ्गल जनविजय माविमा प्रदेश सरकारसँग हामीले आग्रह गरेर त्यहाँ पनि हामीले बसको व्यवस्था गरेका छौँ। त्यो बसको व्यवस्था गरिसकेपछि चाहिँ वरिपरि थोरै विद्यालय विद्यार्थी भएको विद्यालयको विद्यार्थीलाई पनि ल्याउनलाई त्यहाँ सहज हुने भयो। अर्को रोसी माध्यमिक विद्यालयमा पनि हामीले विद्यालय बसको व्यवस्था गरेर अनि त्यो वरिपरि सानो सानो विद्यालयहरू जहाँ विद्यार्थी धेरै न्यून छन् भने त्यहाँको विद्यार्थीहरूलाई चाहिँ त्यो ठुलो स्कुलमा ल्याएर पढाउने अनि त्यसको लागि बस हिँडेर आउन टाढा छ भनेपछि हामीले बसको व्यवस्था गरेका छौँ। अनि लक्ष्मीनारायण माविको लागि पनि हामीले यसपालि स्कुल बसको व्यवस्था गरेर त्यो नजिकको सानो सानो विद्यालयहरू जहाँ विद्यार्थी थोरै छन् भने त्यो विद्यालयका विद्यार्थीहरूलाई पनि त्यो ठुलो विद्यालयमा ल्याउने, त्यहाँको शिक्षकहरूलाई पनि त्यो ठुलो विद्यालयमा ल्याएर अलिकति बिग स्कुल बनाउने कन्सेप्टले अहिले हामीले प्रक्रिया अगाडि थालेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ अलिकति त्यहाँ विद्यार्थी सङ्ख्या पनि बढ्ने भयो अनि शिक्षकको सङ्ख्या पनि बढ्ने भयो। अनि हामीले यो बस व्यवस्थापनको लागि पालिकाबाट पनि हामीले साझेदारीहरू गरिरहेछौँ। भनेपछि यसरी चाहिँ यहाँको शिक्षालाई अलिकति नयाँ ढङ्गले काम गरिरहेछौँ।
शैक्षिक क्षेत्रमा काम गरिराख्नु छ। अब अध्यक्षज्यू, अलिकति थोरै समन्वयको अभाव भएको अनि उचित रूपमा सङ्घीयता कार्यान्वयन नभएको गुनासो आउने गर्छ सङ्घ सरकार र प्रदेश सरकारसँगको तालमेल नभएर।
हजुर
खासमा रोसी गाउँपालिकाले चाहिँ सङ्घ र प्रदेशसँग कसरी सरकारी तालमेल गरिराखेको छ, यी कामहरू कसरी अगाडि बढाइराखेको छ, यसमा चाहिँ मैले जोड्न खोजेँ यही बीपी राजमार्गको क्षति अनि यो क्षति पुनर्निर्माणका लागि भएका प्रयासको प्रसङ्गसँगबाट।
हजुर। अब यस्तो छ, अब यो अहिले सङ्घीयता आएको छ भनेको छ, अब अलिकति यसमा केही नीतिगत अस्पष्टताको कुराहरू पनि छन्, कतिपय कुरा नीतिगत कुराहरू भएर पनि समन्वयात्मक अभावमा केही खड्कीको कुराहरू पनि छन्। यसलाई हामीले दुईटा पाटोबाट हेर्नुपर्ने म देख्छु। अब नीतिगत कुरामा चाहिँ हामीले हेऱ्यौँ भने अहिले अधिकार चाहिँ जस्तै विधायकी अधिकार सहित 22वटा एकल अधिकार सहित स्थानीय सरकारहरू सञ्चालनमा छन्, तर अधिकार चाहिँ आयो तर स्रोत साधन चाहिँ सङ्घमै चाहिँ केन्द्रीकृत अझै पनि छ।
एकदमै
जस्तै तपाईँको मैले बेला बेलामा उठाउने गरेको कुरा के हो भने सङ्घीयता त आयो तर यो वित्तीय सङ्घीयता कहिले आउँछ भनेको के हो भन्दाखेरि अब तपाईँको 1 लाखसम्मको योजना पनि सङ्घले राखिदिएछ पालिकामा, अनि तपाईँको 50,000को योजना पनि प्रदेशले राखिदिएछ पालिकामा। भनेपछि यो सङ्घ र प्रदेशले 1 लाखको, 5 लाखको, 10 लाखको योजनाहरू चाहिँ स्थानीय तहमा चाहिँ राखिदिने हो कि स्थानीय तहलाई एकमुष्ट बजेट वितरण गरेर त्यो बजेट अनुसारको चाहिँ कार्यक्रमहरू योजनाहरू बनाउनलाई स्थानीयलाई अधिकार दिने हो भन्ने कुराहरू छन्। त्यसैले हाम्रो अहिलेको
यसमा तपाईँहरूले खबरदारी पनि केही गर्नुभएको छ?
अब यसमा चाहिँ हामीले यो हाम्रो यो गाउँपालिका राष्ट्रिय महासङ्घ छ अनि नगरपालिका सङ्घ, यो मार्फत सङ्घ र प्रदेशमा हामीले धेरैचोटि भनेका छौँ। यो प्राकृतिक स्रोत तथा वित्त आयोग छ, जुन खालको यो पालिकाहरूलाई चाहिँ बजेट विनियोजन गर्नलाई चाहिँ एउटा सिफारिस गर्ने निकाय छ, त्यहाँ पनि हामीले धेरैचोटि कुरा गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले यो सङ्घीयता कार्यान्वयनमा चाहिँ यो दुईटा खालको, एउटा वित्तीय सङ्घीयतालाई हामीले राम्रोसँग कार्यान्वयन गर्न सकेनौँ, यो चाहिँ स्रोत साधन सिंहदरबारमै होल्ड छ। अहिले पनि हामी पनि बजेट बनाउने बेलामा सधैँ सिंहदरबारको ढोका ढकढक्याउन अहिले नै जानुपर्छ भनेपछि यो खालको प्रवृत्तिलाई चाहिँ नीतिगत रूपमा अन्त्य गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। अर्को यो प्रशासनिक सङ्घीयताको कुरामा अहिले पनि क्लियर छैन, प्रदेश माथात रहने हो कि स्थानीय तह, स्थानीय सरकार अथवा सङ्घ अन्तर्गत रहने हो कि भन्नेमा अहिले पनि प्रश्न छैन कि अहिले पनि प्रमुख प्रशासनिक अधिकृतहरू चाहिँ तपाईँको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट खटेर आउँछन् र उहाँले हटाउँदा हट्ने, उहाँले पठाउँदा पठाउने कुराहरूले गर्दा अझै पनि यो तीन तहको सरकारको बिचमा काहीँ काहीँ तारतम्य नमिल्या हो कि। अब जस्तै यो प्रदेशको भूमिका के त, प्रदेशले अन्य कर्मचारीहरू पठाउँछन् भनेपछि अब यहाँ काहीँ काहीँ चाहिँ मिलिरहेको अवस्था छैन। त्यही कारणले केही नीतिगत कुराहरू छँदैछन् भने जस्तै यो बजेटको कुराहरूमा अघि पनि मैले कुरा गरेँ, यो बजेट चाहिँ तपाईँको हामीले एउटा सिफारिस गर्छौँ स्थानीय तहले भने अनि त्यो
तपाईँहरूले पूर्ण अधिकार पाउनु भएको छैन भनेर हामीले बुझौँ।
यो चाहिँ के हो भन्दाखेरि यो वित्तीय सङ्घीयतामा स्थानीय तहलाई चाहिँ अहिले पनि एकदमै के गरिरहेछ भन्दाखेरि उपेक्षा भन्नुको मतलब के हो भन्दाखेरि उहाँहरूको सङ्घले जे मापदण्ड बनाएको छ त्यो अनुसार हुने भयो। अर्को कुरा चाहिँ के हो भने तपाईँले सुन्नुभएको होला, तपाईँको सङ्घको बजेट आउँदै गर्दाखेरि तपाईँको त्यो बजेटको 40% भन्दा बढी बजेट अलिकति पहुँचवाला मन्त्री प्रधानमन्त्रीको जिल्लामा जाँदो रहेछ भन्ने त तपाईँहरूले पनि त्यहाँ अब समाचार हामी हेर्छौँ।
एकदमै एकदमै
भनेपछि अब हाम्रो पालिकामा, हाम्रो जिल्लामा त्यो खालको अलिकति प्रभुत्व जमाउने नेताहरू भएन भने, मन्त्री प्रधानमन्त्री भएन भने बजेट त नआउने भयो। त्यो कारणले त्यस्तो खालको अहिले पनि के यो गलत प्र्याक्टिसहरूले गर्दाखेरि अलिकति सङ्घीयतामा प्रश्न चाहिँ उठ्या छ। यसलाई हामीले सकेसम्म
उठिराखेको छ। अध्यक्षज्यू, अब मैले थोरै नेपालको तराई र उपत्यका जोड्ने लाइफलाइन मार्गकै रूपमा बीपी राजमार्गलाई लिइन्थ्यो।
हजुर
यो अहिले सबैभन्दा धेरै क्षति चाहिँ तपाईँहरूकै पालिकाभित्र परेको छ।
हो हो
अब यो अहिलेको अवस्थामा त जेन तेन सवारी साधन सञ्चालन भइराखेका छन्, तर वर्षायाम नजिकिँदैछ, पुनर्निर्माण हुनको लागि पनि गरिएका अध्ययनहरूले 3 वर्षभन्दा लामो समय लाग्ने भनिएको छ।
हजुर
यसलाई व्यवस्थापन गर्नको लागि तपाईँको पालिकाले कस्तो खालको भूमिका निर्वाह गरिराखेको छ?
हजुर।
अनि तपाईँहरूले अब यो तपाईँहरूको बहससँग मात्रै सम्बन्धित भएन, सङ्घ र प्रदेश सरकारसँग सहयोग आदान प्रदानको लागि कसरी काम गरिराख्नु भएको छ, यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि र यो चपेटाबाट मुक्त बनाउनको लागि पालिकाको नेतृत्वदायी भूमिका कस्तो छ?
अब हामीले यो राष्ट्रिय राजमार्ग भनेपछि यो स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्दैन। यो चाहिँ विशेष गरेर यो सडक विभाग र सडक विभाग भनेको सङ्घीय सरकारकै क्षेत्राधिकारभित्र पर्ने कुरा हो। अब यसमा हामीले स्थानीय सरकारले भनेको यसको लागि हामीले झकझक्याउने र प्रेसर क्रिएट गर्ने, दबाब क्रिएट गर्ने बाहेकको हामीसँग अर्को विकल्प छैन।
एकदमै कामको खबरदारी,
र हामीले स्थानीय सरकारको हामी त्यहाँ भएको नाताले गर्दा सबैभन्दा बढी खण्ड चाहिँ रोसी गाउँपालिकाभित्रै परेको बीपी राजमार्गको, त्यो हिसाबले मैले सुरुको दिनदेखि चाहे भौतिक मन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे परराष्ट्र मन्त्री होस्, सबैसँग हामीले भेटेर अब कतिपय ठाउँ मौखिक रूपमा भन्यौँ, कतिपय ठाउँमा लिखित रूपमा हामीले दियौँ। यसलाई चाहिँ हामीले अबको वर्षात अगाडि यसलाई अलिकति हामीले सुरुवात गरेन भने यो बाटो बर्खामा चल्न सक्दैन। बाटो जब बर्खामा बाटो नचल्ने बित्तिकै यो गाउँलेहरू जुन हुन्छन् हाम्रो स्थानीय बासिन्दा, अनि त्यस्तै गरेर त्यो बाटो हुँदै ओहोरदोहोर गर्ने मान्छेले सङ्घ सरकार चिन्या हुँदैन, देखा हुँदैन। अनि त्यसले हाम्रो उ गर्ने जुन खालको गुनासो गर्ने हामीलाई नै हो, स्थानीय सरकारलाई नै हो। त्यो कारणले हामी स्थानीय सरकारको क्षेत्राधिकारभित्र पनि पर्दैन, हाम्रो यो पहुँच अथवा हाम्रो बजेटले यो निर्माण गर्न सक्ने स्थिति पनि छैन। त्यो कारणले हामीले अहिले अब जस्तै अब 60-40मा सङ्घ र प्रदेशले लागत साझेदारी गरेर बनाए त भइगयो नि यो। किन भन्दाखेरि हामीले विदेशी दाता जस्तै पहिला जापान सरकारले बनाइदिएको थियो र जापान सरकारले अहिले पनि बनाइदियो भने ठिकै छ। यदि उसले बनाउँदैन भने अब प्रदेश सरकार छ, सङ्घ सरकार छ, स्थानीय सरकार सहजीकरण गर्ला त्यहाँ बसेर कामको बेलामा, होइन?
एकदमै
तर सङ्घ र प्रदेशले अब प्रदेशले 60% अनि सङ्घले 40% चाहिँ यही बजेटमा चाहिँ अहिले छुट्याएर काम सुरु गरे त अब 9 अर्ब 9.5 अर्ब लाग्ने अहिलेको लागत अनुमान छ भनेपछि अब प्रदेशले 4 अर्ब जति र सङ्घले चाहिँ 5-6 अर्ब पैसा बजेट हाल्नलाई त ठुलो कुरा त होइन। त्यसरी चाहिँ यसलाई निर्माण गर्नुपर्छ यदि जापान सरकारले हेर्दैन भने। त्यसैले अब यहाँ चाहिँ अब बर्खामा चाहिँ यो काठमाडौँबाट पूर्व जाने जुन त्यत्रो बसहरू जान्छन्, यात्रुहरू जान्छन्, त्यो चाहिँ हामीले यसपालि चाहिँ यो बर्खामा चाहिँ ठुलो शास्ति पाउँछ, त्यसको वैकल्पिक मार्ग पनि छैन। त्यो कारणले हामीले चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्यो भनेर हामीले झकझकाइरहेका छौँ र सडक विभागसँग नि हाम्रो बेला बेलामा कुरा हुन्छ। उहाँहरूले एक खालको पुनर्निर्माणको लागि डिजाइन इस्टिमेट चाहिँ उहाँहरूले बनाइसक्नु भएको छ। र मेरो सुरुदेखिको अर्को माग के हो भन्दाखेरि अहिले फेरि हामीले पुनर्निर्माण गर्दै गर्दा यही ट्र्याकबाट बनायौँ भने जोखिम कायमै रहिरहन्छ, फेरि पछि यत्रै पानी पर्दा यत्रै बाढी आउँदा त बाटो त सुरक्षित देखिएन। त्यही कारणले सकेसम्म यसलाई ट्र्याक पनि नयाँ नै बनाउनु पर्यो। र अर्को सबैको गुनासो के छ भन्दाखेरि यो राष्ट्रिय राजमार्ग भए पनि बीपी राजमार्ग साँघुरो छ, कम्तीमा पनि दुई लेनको हुनुपर्ने भन्ने खालको कुरो छ। कम्तीमा पनि दुईटा ठुलो बसहरू राम्रोसँग अब बनाउँदाखेरि चाहिँ अब यो 4 लेनको बनाएर चाहिँ राम्रोसँग सञ्चालन गर्न सक्यो भने अझ सहज हुन्थ्यो भन्ने खालको हाम्रो चाहिँ स्थानीय तहको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले यो एडभोकेसीहरू, लबिङहरू हामीले मागहरू राखिरहेछौँ।
मागहरू राखिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ।
चाहे मन्त्री होस्, चाहे सांसद होस्, हाम्रो क्षेत्रको चाहे अब सम्बन्धित मन्त्रालयको अब मन्त्री सचिव सबै होस्, हामीले त्यसरी कुरा गरिरहेका छौँ। तथापि अहिलेसम्म ठोस निर्णय आइसकेका छैन। त्यसले गर्दा
तपाईँहरूको खबरदारी क्रम यसमा जारी रहोस्। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँको कार्यकाल करिब 3 वर्ष बाँकी छ।
हजुर
यो 3 वर्षको अवधिमा तपाईँले गर्ने काम, तपाईँले राखेका अपेक्षा के हुन्, सारांश रूपमा भनिदिनुहोस् न।
हजुर। अब यो 3 वर्षभित्रमा अब अघि मैले भन्न छुटाएको कुराहरू, हामीले यो बाढीले गर्दा हाम्रो त यो अस्पताल दसैँको अस्पताल पनि बगाएको छ, त्यसलाई अहिले अस्थायी अस्पताल चाहिँ पुनर्निर्माण सुरु भएको छ, यसलाई स्थायी अस्पताल बनाउनु पर्ने छ। त्यस्तै गरेर सबै वडामा जाने बाटोहरू ग्राभेलसम्म कतिपय ठाउँ भइसकेको थियो, त्यो पनि भत्किया अवस्था छ। अब त्यसलाई पनि हामी वडा वडा जोड्ने बाटोलाई चाहिँ हामी यो 12 महिना चलाउने चाहिँ हामीले बनाउनु पर्ने हाम्रो अर्को दायित्व थपिया छ। अनि त्यस्तै गरेर यो अघि मैले भने शिक्षाको लागि हामीले जुन यो बिग स्कुलको कन्सेप्ट ल्याएर हामीले प्रारम्भ गरेका छौँ, त्यसलाई चाहिँ हामी आवासीय सहितको विद्यालयहरू सञ्चालन गर्ने, जुन टाढा टाढाको विद्यार्थीहरूलाई चाहिँ विद्यालयमै राख्न सकिने खालको त्यो बिग स्कुलको कन्सेप्ट त्यसलाई पुरा गर्नुपर्ने छ। अनि अर्को चुनौती के थप्यो भन्दाखेरि एक घर एक धाराको जुन कुराहरू छ त्यसलाई चाहिँ हामीले जसरी नै पुरा गर्नुपर्ने छ यो 3 वर्षभित्रमा। अनि अर्को चाहिँ हामीले यो स्वास्थ्य क्षेत्रमा अलिकति काम हामीले गरिरहेछौँ। हामीले सुरुदेखि नै यो मोतियाबिन्दुको निःशुल्क उपचार गराइरहेछौँ। हामीले पालिकामा उहाँहरूको प्रत्येक वर्ष हामीले गाउँपालिकाभित्रको जुन मोतियाबिन्दुकोलाई निःशुल्क हामीले गरिरहेछौँ, यसलाई हामी निरन्तरता दिन्छौँ र हामी चाहिँ यो अन्धोपन निवारण भनौँ न, एक खालको चाहिँ रोसी गाउँपालिकाभित्र चाहिँ मोतियाबिन्दुको कारणले कोही व्यक्तिले चाहिँ आफ्नो दृष्टि चाहिँ गुमाएको नहोस् भन्ने हिसाबले त्यो पनि हामी लागिरहेछौँ। अर्को स्वास्थ्य बिमाबाट चाहिँ सकेसम्म सबै परिवारहरूलाई, गाउँपालिकाभित्रको सबै परिवारलाई चाहिँ कभर गर्न सक्यो भने वास्तवमै ग्रामीण क्षेत्रको जनतासँग उपचारको लागि पैसा हुँदैन, भोलि ठुलो पैसा तिर्न सक्दैन, त्यो हिसाबले पनि हामीले सोचिरहेछौँ। भनेपछि यो कृषि र पर्यटनलाई थप हामीले विकास गर्न चाहिँ हाम्रो यो 3 वर्षको कार्यकालमा हामीले अझै प्रयास गर्नेछौँ।
हस्, तपाईँको थप कार्यकाल अझै उपलब्धिमूलक बनोस्। समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? रेडियो अन्नपूर्णको फेसबुक पेज facebook.com/radioannapurnanepalमा अपलोड भएको यही कार्यक्रममा कमेन्ट गरेर वा मेसेन्जर मार्फत हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगै तपाईँका जनप्रतिनिधिलाई तपाईँले सोध्न खोज्नु भएको प्रश्न पनि हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र रोशन थापा मगरसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।